अब यो हाम्रो नेपालको गभर्मेन्ट वेबसाइटहरूलाई एकीकृत रूपमा राख्नलाई हामीले Government Integrated Website Management System भनेर चलाइराखेका थियौँ। अब त्यसमा अब जेनरल पिपलले एक्सेस गर्न सजिलै भए पनि हामीले सर्टेन स्ट्यान्डर्डहरू मेन्टेन नगर्दाखेरि त्यो चाहिँ अलि केही डिसेबिलिटी भएको व्यक्तिहरूलाई चाहिँ एक्सेस गर्न एकदमै गाह्रो थियो। अब कतिपय कन्टेन्टहरू म्यानेज गर्न जानिएको थिएन भने कतिपय डिजाइन एस्पेक्टमै पनि प्रब्लम थियो। अब त्यसैलाई सुधार गर्नलाई हामीले एकचोटि यो यसको एसेसमेन्ट गऱ्यौँ। एसेसमेन्ट गरेर अनि विकनेसहरू कहाँ कहाँ छन् भन्ने पत्ता लागिसकेपछि त्यसअनुसार एक लेभलको चाहिँ हामीले WCAG compatible बनाउने हिसाबले एक लेभलको अपडेट गरेर अहिले हामीले युज गरिरहेका छौँ। अब डिजाइनमा हामीले इम्प्रुभ गरे पनि त्यहाँ कन्टेन्ट अपडेट गर्दाखेरि यदि ध्यान पुर्याइएन भनेदेखि त्यो एक्सेसिबल नहुँदो रहेछ। अब त्यो हिसाबले पनि अहिले हामीले चाहिँ ट्रेन गर्दैछौँ हाम्रा इन्जिनियरहरूलाई, अफिसरहरूलाई। अब दुई किसिमको कम्पोनेन्ट हामीले यो ट्रेनिङ प्रोग्राममा राखेका थियौँ। एउटा चाहिँ अब कसरी कन्टेन्ट अपडेट गर्ने भन्ने विषयको र अर्को चाहिँ हामीले यो डिपार्टमेन्ट अफ आइटीले चाहिँ त्यो अडिट पनि गर्नु पर्यो, कन्टेन्ट एक्सेसिबल छ कि छैन, एक्सेसिबिलिटी अडिट पनि गर्न सक्ने त्यो क्यापेबिलिटी पनि हाम्रो इन्जिनियरहरूमा डेभलप गर्नु पर्यो भनेर हामीले यो 2 दिनको सेसन ओपन इन्टरनेट सोसाइटी नेपाल सँगसँगै कोलाबोरेसन गरेर यो चलाएका छौँ। पहिलेदेखि चलिराखेको वेबसाइटहरू चाहिँ त्यो वास्तै नगरिएको अवस्था रहेछ। अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ एक्सेस गर्न एकदमै कठिन, बुझ्नै कठिन। त्यहाँ कन्टेन्ट भए पनि त्यो कन्टेन्ट बुझ्न सक्छन् कि सक्दैनन्, दृष्टिविहीनहरूले बुझ्न सक्छन् कि सक्दैनन्, अलिकति अब भिजुअल्ली पनि राम्ररी हेर्न नसक्नेहरूले बुझ्न सक्छन् कि सक्दैनन्। त्यस्तै अब त्यो हियरिङ इम्पेयरमेन्ट भएको, जुन राम्ररी सुन्न नसक्ने व्यक्तिहरूले पनि हेरेर बुझ्ने खालको त्यस्तो छ कि छैन भन्दाखेरि कतिपय भिडियो अडियोहरूको चाहिँ अब त्यसको ट्रान्सक्रिप्सन नहुँदाखेरि अथवा टाइटल नहुँदाखेरि अब उनीहरूले सब टाइटल नहुँदाखेरि गर्ने त्यो पढ्नै नसक्ने कि बुझ्नै नसक्ने अवस्था थियो। अहिले चाहिँ हामीले त्यो सबैलाई समेटेर यो अपडेट गर्ने मेकानिजम यो बनाउँदैछौँ। पहुँचयोग्य छ छैन भन्ने मापदण्ड इन्टरनेसनल मापदण्ड पनि छ, तर अब हामी आफैले पनि अब त्यो अडिटिङ गर्ने भन्ने बित्तिकै हामी एक किसिमको मापदण्ड बनाएर अनि त्यो मापदण्डको अगेन्स्टमा हामी चेक गरेर अडिट गर्ने गरेर हामी मेकानिजम तयार गर्छौँ। अहिले प्रोसेसमा छ। अब जुन अहिले हामीले ट्रेनिङ दिएका छौँ, ट्रेनर्स ट्रेनिङ, यो ट्रेनर्स ट्रेनिङबाट जतिपय सिकेका हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूलाई नै इन्भल्भ गराएर हामी त्यो स्ट्यान्डर्ड बनाउँछौँ र त्यो स्ट्यान्डर्ड चाहिँ अब एक्सपर्टहरूसँग समेत सहयोग लिएर हामीले त्यो स्ट्यान्डर्ड चाहिँ हामी इम्प्लिमेन्टेसन गर्छौँ।